मङ्सिरको 18 गतेदेखि म इटहरीमा छु। धेरैजनालाई जानकारी पनि छ र मङ्सिरको 19 गते र 20 गते चाहिँ हामीहरूले फ्री स्किन टेस्ट र फ्री काउन्सिलिङ गरिरहेको छौँ। देखिराख्नु भएको छ, म आउनुभन्दा अगाडि नै यति धेरै भिडभाडहरू भइसकेको हुन्थ्यो र प्राय धेरैको एउटै जिज्ञासा रहेछ। धेरैजनाले ठाउँ ठाउँमा स्किन टेस्ट गरेर चाहिँ धेरै प्रडक्टहरू लगाइसक्नु भएको र धेरै महँगो महँगो फेसियल पनि गरिसक्नु भएको रहेछ। तर स्किनमा नो इम्प्रुभ, नो चेन्जेस, पैसा मात्रै नाश। उल्टो पैसा नाश त भयो भयो, स्किन बन्नुभन्दा पहिलाभन्दा बढी बिग्रेको रिजल्टहरू लिएर धेरैजना आउनुभएको थियो। र उहाँहरूलाई पहिला सुरुमा त स्किनका प्रब्लमहरू कसरी आउँछ भनेर मैले फ्री काउन्सिलिङ नै गरिदिएँ। र तपाईँले लगाउनु भएको प्रडक्टहरू जुन किसिमले यो प्रडक्टले के गर्छ तपाईँलाई थाहा छ भनेर बुझाउन खोज्दा खै लगाउनु मात्रै भन्यो भनेर चाहिँ जवाफ धेरै दिनुभयो। जब हामीले कुनै औषधि लगाउँदैछौँ, कुनै प्रडक्ट लगाउँदैछौँ, कुनै औषधि खाँदैछौँ भने त्यसले के गर्छ भनेर पनि त बुझ्नु पर्यो नि। यो बिहान लगाऊ, यो बेलुका लगाऊ, यो दिउँसो लगाऊ भनेर मात्रै कहाँ हुन्छ र? छालामा आउने रोग के कारणले आउँछ र तपाईँले कसरी केयर गर्नुपर्छ भन्ने नबुझाइकन प्रडक्टका कम्पनी मात्रै भिडाएर महँगो महँगो फेसियल गरेर कहिले पनि इम्प्रुभ हुँदैन। त्यो कुरा बुझाएर चाहिँ उहाँहरूलाई फ्रीमा काउन्सिलिङ पनि गरिदिएँ। हामी नेपाली धुलो मोलोमा काम गर्नु नै पर्छ, न त हाम्रो रेगुलर फेसियल गर्ने बानी नै छ। यस्तो अवस्थामा पार्लरमा आइराख्नुहोस्, फेसियल टाइम टाइममा गर्नुपर्छ भन्दा पनि कतिजनासँग समय र फाइनेन्सियली प्रब्लमहरू हुनसक्छ। त्यही कुरालाई बुझेर चाहिँ हजुरहरूलाई घरमा कसरी केयर गर्ने, पार्लर धाउन, डक्टरका धाउन समय छैन भने पनि स्किन केयर कसरी गर्ने भन्ने बारेमा तपाईँहरू पनि काउन्सिलिङ लिन चाहनुहुन्छ भने फेसियल हाउस इटहरीमा आउन सक्नुहुनेछ। धन्यवाद।